नमस्कार। आज हामी एउटा अलि फरक, रमाइलो तर सोचनीय विषयमा कुरा गर्दैछौँ।
हो, उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा व्यङ्ग्यात्मक लेख छ। निकै चर्चामा पनि आयो क्यारे।
त्यही लेख। यसमा प्रस्ताव के छ भने देशको अर्थतन्त्र सुधार्न र समृद्ध नेपाल सुखी नेपाली बनाउन सरकारी कार्यक्रममा कोदोको झोल अनिवार्य गर्ने रे।
सुन्दैमा अचम्म लाग्ने होइन, तर यसको पछाडि लुकेको व्यङ्ग्य चाहिँ गहिरो छ।
त्यही त, आज यही व्यङ्ग्यले कसरी गम्भीर विषयहरू उठाएको छ अलि खोतलौँ न त।
हुन्छ, सुरु गरौँ पहिलो बुँदाबाटै। खुसी र समृद्धि कसरी आउँछ रे त झोलबाट?
लेखमा भनिए अनुसार सित्तैमा कोदोको झोल पाएपछि मान्छेले दुःख, पीर सबै बिर्सन्छन् अनि सुखी हुन्छन्।
अनि जति धेरै सुखी नागरिक,
उति नै समृद्ध देश। कति सजिलो।
यहाँ नै छ पहिलो व्यङ्ग्य। यसले रक्सीलाई नै खुसी र समृद्धिको मापक बनाइदियो।
हो नि।
यसले के देखाउँछ भने हामी कहिलेकाहीँ खुसी र समृद्धिलाई कति सतही रूपमा लिन्छौँ। दुःख क्षणिक बिर्सनु र साँच्चै सुखी हुनु त फरक कुरा हो नि।
बिल्कुल। यो त क्षणिक समाधान खोज्ने प्रवृत्तिमाथिको टिप्पणी जस्तो लाग्यो मलाई त।
एकदम। अब अर्को तर्क सुनौ न, झनै रमाइलो छ।
त्यो शिक्षा र सीपवाला।
हो, त्यही। कोदोको झोल पिएपछि मान्छेलाई अङ्ग्रेजी फर्र बोल्न कुनै तालिम चाहिँदैन रे।
अनि तर्क गर्न पनि खप्पिस हुने रे। बोर्डिङ स्कुल, कोचिङ सब खारेज।
यो त सिधै हाम्रो शिक्षा प्रणाली र सिप विकासको जुन परम्परागत धारणा छ नि, त्यसमाथिको कटाक्ष हो। अनि अर्को कुरा, शिक्षाको लगानी सारेर मदिरा उद्योगमा लगाउँदा अर्थतन्त्र बलियो हुन्छ भन्नुले हाम्रो विकासको प्राथमिकता कता छ भन्ने प्रश्न उठाउँछ नि।
के देखाउँछ त?
यो त आर्थिक प्राथमिकतामाथिकै व्यङ्ग्य भयो।
साँच्चै गम्भीर छ है कुरा। अनि अर्को छ सरकारी जागिर र युवा पलायनको मुद्दा।
त्यो पनि जोडिएको छ।
झोल अनिवार्य भएपछि सरकारी जागिर खान मान्छे तन्छाड अम्छाड गर्ने रे।
कर्मचारी पनि कार्यालयमा रमाउने रे, कामै नगरी।
अनि युवाहरू विदेश जान छोड्ने, देशमै बस्ने।
हेर्नुहोस् त, कस्तो सजिलो समाधान। यसले के देखाउँछ भने हामी समस्याको जडमा जाने खोज्दैनौँ कि?
मतलब?
मतलब रोजगारी सृजना, कर्मचारी तन्त्र सुधार, युवालाई अवसर दिने जस्ता जटिल कुरा छोडेर यस्तै सतही बाहिरी कुरामा अल्झिने हाम्रो प्रवृत्ति।
हो, नीति निर्माणको खोक्रोपनामाथिको टिप्पणी पनि हो यो।
पक्कै पनि। अब प्रहरी प्रशासन र पर्यटनको कुरा पनि छ नि।
छ। प्रहरीले जाँडभट्टी भत्काउन छोडेर विकास निर्माणमा लाग्ने रे।
अनि वीर गोर्खालीको झोल, सगरमाथा फेदीको झोल जस्ता ब्रान्ड बनाएर
विदेशी पर्यटक तान्ने।
यसले पनि प्रश्न उठाउँछ, हाम्रो कानून कार्यान्वयनको प्राथमिकता के हो? साना घरेलु उद्योगलाई नै तह लगाउने हो कि?
अनि पर्यटन प्रवर्धनको नाममा यस्तै सतही ब्रान्डिङ गर्ने तर खास पूर्वाधार नबनाउने प्रवृत्ति।
त्यसमाथि पनि व्यङ्ग्य हो। स्थानीय उत्पादनको ब्रान्डिङ महत्त्वपूर्ण छ, तर यसरी हल्का रूपमा प्रस्तुत गर्दा गम्भीरता हराउँछ।
र अन्त्यमा कृषि क्रान्तिको सपना।
ए हो, त्यो पनि छ।
झोलको माग बढेपछि बाँझो खेत सबै हराभरा हुने रे। कोदो नै कोदो।
अनि चामल आयात घट्ने, कृषिमा क्रान्ति।
कस्तो गजब!
यो त झन कृषि क्षेत्रका वास्तविक समस्या, मल, बिउ, सिँचाइ, बजारलाई पुरै व्यवस्था गरेर एउटा वस्तुको खपत बढाएरै क्रान्ति हुन्छ भन्नु जस्तै भयो। कृषिमा आत्मनिर्भरताको बहसलाई कति हल्का ढङ्गले लिइन्छ भन्ने यसले देखाउँछ।
त्यसो भए समग्रमा भन्नुपर्दा यो लेखले देशका यावत समस्याको समाधान एउटै चिज कोदोको झोलमा छ भने जस्तो गरेर
हो, त्यस्तो अभिनय गरेर वास्तवमा हाम्रो समस्या समाधान गर्ने तौरतरिका र सोचाइमाथि नै गहिरो प्रश्न उठाएको छ।
हामी कतै सजिलो सतही उत्तर खोज्दै त छैनौँ?
त्यही त, प्रणालीगत समस्यालाई सम्बोधन गर्नुको सट्टा यस्तै जादुको छडी खोज्ने हाम्रो बानीमाथि नै यो व्यङ्ग्य हो।
लेखको अन्त्यमा एउटा रमाइलो चुनौती पनि छ नि।
छ के रे?
विश्वास लागेन भने नजिकैको भट्टीमा पसेर एक गुटको पिउनुहोस्। देश सुध्रेको तस्विर देखिएन भने मलाई भन्नुहोस्।
हाहा, पक्कै पनि यो शाब्दिक सुझाव त हुँदै होइन।
होइन होला।
तर यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि हामी साँच्चै हाम्रा समस्याहरूको दिगो वास्तविक समाधान खोजिरहेका छौँ
या फेरि तत्काललाई चित्त बुझाउने सजिलो देखिने भ्रममा अल्झिरहेका छौँ।
हो, यो प्रश्नमाथि विचार गर्नु चाहिँ साँच्चै जरुरी छ।